सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा देहाय बमोजिम गर्ने। क. सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख. तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरिरहेको छ। यस सम्बन्धमा चाहिँ थोरै कुराकानी गर्नुपर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो सामाजिक सञ्जालले जे खालको समस्याहरू पैदा गरेको छ, पहिलो कुरा चाहिँ यसका माध्यमबाट धेरै साइबर क्राइमहरू भइरहेको, त्यसको नियन्त्रणको पनि हामीलाई जरुरी थियो।